सबैजनाले सँगै विस गरौँ न, 3 2 1 गो। ह्याप्पी तिज। यो चाहिँ आज हाम्रो मम्मीले बनाउनु भएको दर हो। सबैजना हाम्रो गेस्ट इन्भाइट हुनुहुन्छ, हाम्रो बिना आन्टी, परी है, अनि हामी सबैजना फ्यामिली बसेर चाहिँ
हामी चाहिँ यति नै हो।
आज दिदीको हातको यसो दर खानु पऱ्यो भनेर।
खुसी खुसी हामी पनि खान्छौँ, तपाईँहरू पनि खुसी खुसी खानु।
अनि यो रेसिपी चाहिँ दिदीको च्यानलमा देख्न सक्नुहुनेछ।
र तपाईँहरूले होइन यो के के पकाएको छ म तपाईँलाई स्क्रिनमा एकचोटि राखिदिन्छु, कस्तो छ हाम्रो खाना, कतिको बनाउनु भएको छ भनेर होइन। सो स्क्रिनमा देख्नुहुन्छ। ल अब ढिला नगरिकन, खाना चिसो नगरिकन अब हामी खाना सुरु गरौँ ल।
खाना चिसो भइसक्यो।
3 2 1 गो अरे के।
स्टार्ट है अब।
खाऊ न।
खाऊ।
ल परी आज त ग्वाम ग्वाम खाने।
दिदीको हातको चाखौँ है त कस्तो रहेछ भन्ने के, कहिले नचाखे जस्तो कि।
कस्तो मिठो।
दामी छ, दामी, यम्मी छ, कस्तो मिठो छ भन्दै खाइँदैन कि।
यम्मी धेरै।
हाम्रो दिदीको हातको खाना चाहिँ एकदम मिठो छ।
हात दिदीको हातको, हात दिदीको त हातै खाइदिए जस्तो हुन्छ कि।
हातै किन हात आउन त।
तैँले किन चम्चाले खाएको त नि, हातले खाऊ
ठुलो मैले चम्चाले खान्छु कि त्यो मजा आउँछ।
हो र?
भात मात्रै
त्यस्तो त नि हामी त पुलो होस् कि भात होस् मजाले नेपाली पारा हो।
भात चाहिँ
ए
मलाई हातले मनपर्छ खानु।
भात चाहिँ हातले खाने यो ग्वाम ग्वाम, अनि यो अलिकति चम्चाले खाँदा छुट्टै मजा आउँछ अरे क्या।
चम्चाले खाएको त खासै मजा लाग्दैन, त्यो मजबुरीमा खाने हो कि मजबुरी भने त अलि हिन्दी भाषा भयो नि।
म इन्डियन भएर होला नि त।
त्यस्तै पऱ्यो भने मात्र खाने हो, नत्र त मजै आउँदैन।
मजबुरी भने हिन्दी भाषा हो र?
नेपाली हो।
मजबुरी भने हो,
नेपाली नै हो मजबुरी होइन?
मजबुरी हुँदैन, बाध्यता हुन्छ।
के हो? ए अँ,
बाध्यता अप्ठ्यारो।
परी कस्तो छ खाना ल भनिदेऊ दिदीको च्यानलमा।
यम्मी।
यम्मी।
आज त च्यालेन्ज छैन, आरामले खाने हो, आँखा तानी तानी खाने हो।
मान्छेले खुट्टा पसारेर भन्छ, उसले आँखा।
आँखा तानेर यसरी के।
ट्याप्पै देखाउने त
यो करप्प मिठो हुँदैन जस्तो लाग्यो, करप्प
कसरी देखाइदिनु त,
कसरी देखाइदिनु खाएर।
नपारी मजा आउँदैन जस्तो लाग्यो।
यसरी खाने कि आँखा तानी तानी।
मजाले क्वालिटी कसरी बस्छ नि केटो। ल
अब एउटा ग्लासको आवश्यक पर्ला जस्तो नि त, पानी नभएर।
जग खानु न, हाम्रो नेपाली पारा हो के अरे त्यो नि।
होइन, जग सिधै जग्गा खाने।
त्यही गरेर अस्ति त्यही गरेको हामीले, त्यही भएर नल्याएको कि।
नेपाली पारा। हामी बच्चा पार्टीले चाहिँ कोक लिएको छौँ।
दामी छ, कस्तो मिठो छ, कस्तो अस्ति पनि त्यस्तै मिठो भएको थियो कि।
ननस्टप खाना भएको छ आजकल हाम्रो च्यानलमा। अब यो ओकेजन्सहरूमा त खाना खानै पऱ्यो होइन।
अब चाडपर्वै चाडपर्व छ, अनि जनैपूर्णिमादेखि त चाडपर्व सुरु हुन्छ नि त।
अर्पणा त्यो त्यति मिठो खाऊ, राजमाको झोल हाल्दैन यसलाई।
यो राजमा ए राजमा मैले गेडागुडी हालिदिनु लागेको मैले फेरि हेर्नु न।
त्यही राजमाको झोल, त्यसको झोल अलिकति हाल्दै। ल भयो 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 भयो,
पुलाउ अलिकति पऱ्यो।
ल मिठो भएन।
मिल्लाई थोरै हालिदिनु भयो।
होइन उसैले थोरै भने हो, मैले भने हो, खायो भने माग्छ नि होइन। पऱ्यो
हातले खाने हुन्छ कि बाबु?
हातले खाऊ गम गम, चम्चाले के खान्छु माइजूले पनि गम गम नखाएर।
हातले खाऊ।
यो फेरि आमाले खुवाउने हो।
तर हुन त माइजूले भात प्रायः हातले खानुहुन्न है, चम्चाले खानुहुन्न।
अँ त्यो चम्चाले खाने त्यही हो। दिदी आज त रहरै पुरा गरिदिनु नि, यस्तो मिठो खाना पनि।
साँच्चै नै मिठो भएको छ एकदम।
डेली हो कि यो त, जहिले भन्नै पर्दैन अब।
अब म सधैँ यस्तै बनाउँछु, मिठोको के कुरो भयो र भन्ने। हजुर, आफ्ना तारिफ आफै खुदै गर्नु।
अस्तिको छुट्टै मिठो थियो, आजको छुट्टै मिठो छ है नानी।
सधैँ एउटै बनायो भने त वाक्क त लाग्ला।
कस्तो मेहनतले असिना र पसिना आएर बनाउनु भएको आज दिदीले दिनभरि लाएर।
असिना कतिको
हजुरहरूलाई दर चाहियो दरको रेसिपी चाहियो भने आएर हामी बिहानदेखि खटेको छौँ है, बुहारी र म।
तपाईँहरूलाई कतिको मेहनत छ भनेर दिदीको च्यानलमा गएर चेक गर्नुपर्छ, कतिको मेहनत गरेछ आज भनेर।
बुहारीले सहयोग गरेको छ मलाई, मैले पकाएको मात्र हो।
मिठो बनाउनु भएको दिदीले।
के हुन्न।
मजा आउँछ।
अति भयो अरे अब चाहिँ।
हाम्रो त्यो चाइनिजहरूले जस्तो के अरे रुबिना? रुबिना, चाइनिजहरूले के ढुङ ढुङ ढुङ।
तिज त हामीलाई पो लागेको छ दिदी।
तर हामीले बाहिर मनाएको छैनौँ होइन, यही एउटा दर चाहिँ अब घरमा हामी धेरै कोही पनि इन्भाइटै हुनुभएको छ, दुईजना हो, आन्टी अनि परी।
त्यही त, हाम्रो नाचगान पनि हुन्थ्यो तर आज क्यान्सल कोरोनाले गर्दा।
अब कोरोनाले गर्दाखेरि क्यान्सल भयो।
फेरि लकडाउन सुरु भयो, टेन्सन टेन्सन छ सबैलाई है, त्यही पनि के गर्नु,
लकडाउन भयो, हल्ला हल्ला गर्नु भएन।
टेन्सन नलिकन खानुपर्छ।
दिदीको रेसिपी,
खानु त पर्यो, अब चाडपर्व त मान्नु पर्यो सकेसम्म।
दिदीको रेसिपी हेर्नु मजाले बनाउँदै हामीले जस्तै घरमा बस्दै खाँदै गर्ने।
आज चाहिँ रेसिपीको कुरा नगरौँ क्या, रेसिपी सधैँ त हो नि,
के गर्नु,
हामी त
आज बसेर हामी कुरा गरौँ क्या।
स्पेसली त्यो रेसिपी हाम्रो लागि भयो कि यहाँ आज त्यही भएर।
होइन, हामीलाई हेरेर नि भ्युवर्सहरूको लागि पनि उहाँहरूले पनि भन्नुभएको थियो के अरे दरको रेसिपी हाल्नु न, फेरि कुरा नगर्नु होइन फेरि।
आफै कुरा गर्ने, प्रचार त गर्नु पर्छ नि।
आफै अँ
होइन, उहाँहरूले अब भन्नु त भएको थियो नि त, रेसिपी हाल्नुहोस् न भन्नुभएको भएर मैले कडा मेहनतका साथ हामी बिहान 6 बजीदेखि लागेका छौँ।
अब फेरि नकुरा गर्ने भनेर फेरि मम्मी नै कुरा गर्नु।
अब त सकियो ल, अब हामी हाम्रो कुरा गर्नु।
अब फेरि अब हेर्नु है।
फेरि दोहोऱ्याएर दिदीको च्यानलमा लाइक सब्सक्राइब सबै गर्नु होला। हामी यस्तै हो, तपाईँहरूले हामीलाई यस्तै स्वीकार्नु।
प्लेट भयो त्यहाँ परेर दिन्थ्यो, परेर त अब टिस्यु पेपर दियो त।
अँ हुन लाग्यो। माइजू मलाई अचार हालिदिनु न।
कस्तो मिठो भयो है अचार, अमिलो अमिलो ट्याक्क।
गेडागुडी
अचार अमिलो त हुन्छ नि, अमिलो ठ्याक्क रे।
ल भयो। माइजू कमेडी एकदम एक नम्बरको कमेडी लाग्छ मलाई।
मैले त मुर्छु काउली त खानै बिर्सेछु नि, काउली आयो।
यो हड्डीवाला हेर्नु त खानुहुन्छ? बच्चा पार्टीहरूलाई चाहिँ कस्तो लाग्यो?
मिठो छ।
हलुवा छ, खिर छ, के खान्छौ?
आलु खान्छु होला मान्छे त आलु खाएन नि त।
ए आलु राजमा मिठो छ,
ए लास्टमा खाने हो, बिचरा बिस्तारै खान्छ के अरे नि उसले।
उसलाई मिठो लागेको छ, लास्टमा खान्छ, उसको प्लेटमा दिनु हुँदैन।
ए हो त्यहाँ छ हेर छोरी, टन्न खाऊ।
उसलाई एकदम मनपर्ने काउली र आलु।
हाम्रो मम्मीले चाहिँ पढी सानै चाहिँ सोच्नु भइरहेको।
सानो त छैन बिचरा, हामीलाई त बच्चाहरू सानै त लाग्छन् जति ठुलो भयो भने।
ठुलो भइसक्यो यहाँहरू।
ल अब चाहिँ मैले एकचोटि थप्छु, त्यसपछि आरामले रातभरि खानुपर्छ।
रातभरि खानुपर्छ।
अहिले चाहिँ एकचोटि थपेछु, अहिले एकचोटि थप्दैछु, त्यसपछि 12 बजीसम्म खानुपर्छ है।
दर त 12 बजीसम्म खाने हो नि। अब नाचगान भयो कति रमाइलो हुन्थ्यो है, गर्न पाइएन।
हुन्थ्यो त्यही अरूभन्दा।
50% हो यो खाना यहाँ लिएर आएको टेबलमा।
ल मैले त राजमा र यो अचार मन पऱ्यो त।
राजमा अनि काउली एकदम मिठो छ।
कान्छी त खानु
काउली त खाएकै छुइनँ मैले।
खाएको छैन, राखिदिउँ।
होस्, मजा आयो है आज चाहिँ, मिठो भएछ।
मजा आयो। अब यो 12 बजीसम्म मजा आरामले खानुपर्छ।
अब खाना हामी एकैचोटि पछि गर्छौँ, अब धेरै ननस्टप खाना खायौँ है हामीले। अब यो पछि रुम टुर हो, खास रुम टुर हाल्छु भनेको फेरि ओकेजन भएछ, मम्मीले भनिहाल्नु भयो।
अब यो चाडबाड लागिरह।
अब यो पछि रुम टुर, रुम टुर पछि अनि अरू अरू च्यालेन्जहरू गरौँला होइन माइजू?
हुन्छ हुन्छ, चाडबाड पनि लागिरहेछ।
किमा नुडल्स गर्नु पर्ला नि पिरो।
हुन्छ हुन्छ, त्यो अस्ति खाएको जस्तो हुन्छ।
सेम अस्ति नै
कस्तो खाना मिठो?
मिठो छ।
के हालिदिउँ?
खाएको जस्तै मिठो,
राजमा हालिदिउँ?
हजुर, हालिदिन्छु राजमा।
ऊ यहाँ छ त, ऊ यहीँ रहेछ। यो सोध त
त्यसले देखेको रहन्छ त्यहाँ।
देखेकै
बिचरा मासु हालिदिनु त, सक्यो त्यसको मासु।
अहिले त कहाँबाट होइन अहिले फोन गरेर दर पाके फुपू भनेर,
मम्मी यसो गरिदिएपछि चिमोट्दै राखिदिन्छु।
दर पाएको फुपू भन्दै थियो।
दर भनेको के हो थाहा छ?
अब एक एक सबैले खाएर देखाइदिन्छ, मैले यहाँबाट सुरु गर्छु, यसरी खानुपर्छ है।
म त हड्डीबाट,
बाबु ल बाबु, बाबु एका खाऊ।
देखाइदियो यता भिडियोमा।
ल मेरो पालो है।
परी चाहिँ आलु खाएर देखाउँछ।
मेरो चाहिँ हड्डी हड्डी।
मेरो त राइस है, राजमा राइस अनि यसको आलु।
आलु प्रेमी, आलु लभर।
सबैजना एकचोटि गरौँ न।
ल हाम्रो चाहिँ खाना खाना अझै नै बाँकी छ। यो भिडियोलाई है, भिडियोलाई अब यहीँ एन्ड गर्नुपर्छ।
यो चाहिँ हाम्रो के भन्छ, कास्टिङ कि टेलर के भन्छ, टेलर मात्र हो यो।
सो गाइज है, अब सबै भिडियो गरेर अब हामी सेल्फ कन्सियस भएर खाइरहेछौँ नि त क्यामेराको अगाडि। अब चाहिँ हामी आनन्दले फ्यामिली बसेर यो जति पनि छ अझ रहल पहल थपिवरी खान्छौँ होइन।
अनि मम्मीको च्यानलको यो सबै रेसिपी हेर्नु होला, मैले अपलोड गरिसकेको छु, लिङ्क तल छ मम्मीको च्यानलको, आयुषको पनि छ, प्रार्थनाको पनि छ, तिनजनालाई सपोर्ट गरिदिनु ल। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। माइजू के भनिदिनु न त?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। अब आजसम्म हजुरको हातले गर्दा यहाँ पुगेका छौँ।
हातले गर्दा?
उहाँहरूको हातले गर्दा हो नि त।
आज त माइजू फर्स्ट टाइम हो नि कुर्तामा।
ए साँच्चै, म त कुर्ता लगाएको छु है आज। ए म कस्तो देखिन्छु नि कि।
अनि आन्टीलाई पनि, आन्टी पनि यहाँ आउनुभयो होइन, धेरै धेरै धन्यवाद, तरखाना आउनुभयो।
मलाई बोलाउनुमा तपाईँलाई पनि धेरै धन्यवाद।
मम्मीलाई पनि धेरै धेरै धन्यवाद, त्यति मिठो पकाएर खुवाउनुहुन्छ होइन।
अति नै।
अनि अब चाहिँ नयाँ भ्युवर्सहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छौँ। Stay blissful and blossom. Bye.